सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ हाम्रो सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धारापानी अनलाइन मिडियालाई धन्यवाद।
आजभोलि तपाईँहरू विशेष गरी स्थानीय निर्वाचनमा एकदमै बहुमत लिएर विजय हासिल गर्नुभएका मेयर हर्क साम्पाङज्यू, जो अहिले सङ्घीय चुनावको लागि लड्दै हुनुहुन्छ, उहाँसँग यसरी घुमिरहनु भएको छ। तपाईँले यसरी चुनावी प्रचारमा घुमिरहँदा कस्तो जनभावनाहरू देखिरहनु भएको छ ग्रास लेभलमा?
प्रश्नलाई धन्यवाद दिन चाहन्छु। अहिले अत्यन्तै लोकप्रिय पूर्व धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, संसदीय पार्टीको केन्द्रीय अध्यक्ष ज्यूको जुन प्रकारको क्रेज देखेर अहिले विपक्षीहरू चाहिँ नि खुनको आँसु रोइरहेको अवस्था छ। र हर्क साम्पाङ जसले परिणाममुखी काम गरेर जनताको भावनालाई उसले जित्न सकेको छ, त्यस कारणले अबको यो मुलुकको आवश्यक नेतृत्व हर्क साम्पाङ हो भन्ने विश्वासका साथमा हामी अहिले दौडिरहेका छौँ।
अनि हर्क साम्पाङलाई नै मत लाउनु पर्ने कारण के हो?
प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। हर्क साम्पाङलाई नै मत किन भनेर भन्दाखेरि हर्क साम्पाङ चाहिँ इतिहासलाई निरन्तरता दिन आएको व्यक्ति होइन, तर हर्क साम्पाङ चाहिँ एउटा युगको पहिलो अध्याय, प्रारम्भिक पहिलो अध्यायमा हामी हिँडिरहेको छौँ र हर्क साम्पाङ एउटा युग पुरुष पनि हो। त्यस कारणले अहिले हर्कवादका कुराहरू विश्वमा अहिले चर्चामा चलिरहेको अवस्था छ। अनि हर्कवादलाई नै किन हामीले मत दिने, संसदीय पार्टीलाई नै किन मत दिने भन्ने विषयको मूल एजेन्डा चाहिँ खास चाहिँ एकमा चाहिँ के हो भने हर्क साम्पाङ जितेर गइसकेपछि कुनै पनि गणितीय हिसाबले 138 सिटको गणितीय हिसाबमा कुनैसँग मोलमाल गरेर गठबन्धनको सरकार बनाउँदैन। बनाउँछ त बहुमतीय सरकार, हर्क साम्पाङको नेतृत्वमा सरकार बनाउँछ। यदि बनाउन परिस्थिति जनताले दिएको छैन भने हामी अपोजिसनमा बसेर, विपक्षमा बसेर हामी त्यसको के अरे संविधान सभा हलभित्र सरकारको अपोजिसनमा बसेर यो देशको लागि चाहिने जनताको प्रश्नहरू गरेर र त्यहाँ भएका जति पनि सरकारमा रहनेहरूलाई हामी कुनै पनि हालतले देशलाई घातक हुने खालको कुनै पनि एजेन्डालाई हामी पास हुन दिँदैनौँ भन्ने एउटा एजेन्डा हो। र अर्को दुईमा के हो त भन्दाखेरि हर्क साम्पाङ चाहिँ एक पटक मात्रै मत माग्नुभएको छ, बहुमतको सरकार मलाई दिनुहोस्, एक पटक मात्रै बनाउनुको लागि दिनुहोस्, जसमा हामी सबै यो मुलुकमा रहेका 3 करोड जनताहरूले आफ्नो विभिन्न किसिमको है व्यवसायहरूलाई सञ्चालन गरेर हैन, तपाईँको अटो, सफारी, शिक्षक, टिचर, युवा, जेनजी हैन, चाहिँ कृषक, अनि अब चाहिँ प्राविधिकका कुराहरू, वैज्ञानिकका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, यावत कुराहरूलाई यही देशैबाट चाहिँ नि आफै प्रडक्ट गरेर अगाडि बढाउनु पर्छ भन्ने मूल एजेन्डाका साथ है धर्मनिरपेक्षताको चाहिँ संस्थागत गर्नको निमित्त हैन यी यावत कुराहरूको लागि चाहिँ संसदीय पार्टी र हर्क साम्पाङलाई मत दिनुपर्छ भन्ने हो। तिनमा चाहिँ के हो भने हर्क साम्पाङ बिक्दैन, बिक्दैन, किनभने उहाँले जति सिट लगेर जानुहुन्छ, चाहे 185 होस्, चाहे 138 होस्, चाहे 165 होस्, चाहे 50 होस्, चाहे 40 होस्, उहाँ बिकाउ श्रम अगुवा हुनुहुन्न, उहाँ बिक्नुहुन्न। त्यस अर्थमा हर्क साम्पाङलाई हामीले यसपालि बहुमतको विजय र यो देशको नेतृत्वमा हामीले पठाउनु पर्ने हुन्छ। यो जनताको चाहिँ यो आवश्यक पनि हो, जनताले बुझ्नुपर्ने कुरा पनि यो छ। अब चारमा भनिहाल्छु म, हर्क साम्पाङ मात्र यो देशको परिवर्तन गर्ने एक पुरुष हुनुहुन्छ, जसको बातले, जसको संस्कारले, जसको चाहिँ नीति र सैद्धान्तिक विचारले यो देशलाई उज्जवल बनाउँछ। त्यस कारणले हर्क साम्पाङलाई नै विजय गराउनुपर्छ। र म अहिले पनि भन्न चाहन्छु, म एउटा चाहिँ के अरे संसदीय पार्टीको सदस्यको नाताले के भन्न चाहन्छु भने हाम्रो संसदीय पार्टी जनताले बहुमतको विजय दिएर माथि पुर्याउँदै हुनुहुँदाखेरि हामी कुनै सहकार्य सरकार बन्दैन, बन्छ त केवल बहुमतको सरकार बन्छ, हर्क साम्पाङको नेतृत्वको सरकार बन्छ। बन्दैन त भने हामी विपक्षमा बसेर देश र जनताको कार्यमा अगाडि बढ्छौँ परिणाममुखी ढङ्गबाट।
यसरी भनिरहनु हुँदाखेरि अब अहिले तपाईँहरूको संसदीय पार्टीले प्रत्यक्षतर्फ 109 जना र समानुपातिकमा 110 गरी 219 जना मात्र क्यान्डिडेट अहिले छान्न सफल भएको छ। र कतिपयले के भनिरहनु भएको छ भने श्रम संस्कृति पार्टीले 165 जना प्रत्यक्षमा उम्मेदवारी दिन नसक्ने पार्टीले बहुमत ल्याउँछु भन्नु त हावादारी कुरा हो भनिरहेका छन्। के छ तपाईँको यो विषयमा धारणा?
अरूले के भन्छ भन्ने हामी अर्थ राख्दैनौँ, तर हामी चाहिँ के गर्छौँ र कुन गतिमा हिँड्दैछौँ भन्ने हामीलाई क्लियर थाहा छ। हाम्रो भिजनहरू चाहिँ क्लियर छ। तसर्थ हाम्रो चाहिँ नि संसदीय पार्टीको यो फागुन 21 को चुनावले हामीलाई चाहिँ नि हाम्रो यो देशको भविष्यको तय गर्छ, निर्माण गर्छ। किनभने यो युग हो, यो प्रारम्भिक युगको पहिलो अध्यायमा छौँ। तसर्थ हर्क साम्पाङको नेतृत्वको संसदीय पार्टीलाई विजय गराउनु पर्ने आवश्यक छ। म यो कुरा पनि भनिहालौँ, आज हर्क साम्पाङ किन चन्दा सोतालाई भनिरहन्छ भन्दाखेरि हामी पनि विभिन्न दलहरूबाट चेप्टिएर नेप्टिएर यो यत्रो सालसम्म चाहिँ नि हामी आएका हौँ, केही पनि गर्न सकेन। हेर्नुहोस्, यी पुराना संस्कार भएका है, यी नयाँ भनाउँदाहरू केही साथीहरू जति छन् है, यी सबै चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, हाम्रो म नामै कार्य भन्न चाहन्छु, विशेष गरेर हाम्रो चाहिँ नि संसदीय पार्टीका दलका उम्मेदवार बाहेक प्रत्यक्षका समानुपातिकका हाम्रा बाहेकका चाहिँ नि जति पनि नेता साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई आफ्नो पार्टीले डुबायो है। हेर्नुहोस् है, डुबायो। किन भन्दाखेरि यदि तपाईँहरूको पार्टीले जित्ने अवस्था भएको भए त्यस्तै नेतृत्वलाई चाहिँ यहाँनिर टिकट दिन्थ्यो। तपाईँहरूले टिकट दियो भन्दामा हतार टिकट लिनुभयो, तपाईँको 2-4 लाख, 10-15 लाख, 20-25 लाख खर्च गराउने भयो, तपाईँहरू चाहिँ खर्च नष्ट हुने भयो र तपाईँहरूलाई जनताले भोट दिँदैन, एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन। किन दिँदैन भनेर भन्दाखेरि तपाईँहरूले एक भोट, एक सिट, दुई सिट, चार सिट, पाँच सिट, छ सिट, 10 सिट, 15 सिटै, 20 सिट, 30 सिट लगाउनु, तपाईँहरूको टिमले जिते तापनि त्यो सिट चाहिँ अन्ततोगत्वा त्यो सिट चाहिँ रातारात 12 बजे 1 बजीसम्ममा, रातको 12-1 बजीभित्रसम्ममा सरकारको नेतृत्वमा जानको लागि, मन्त्रीमण्डलमा बस्नको लागि तपाईँले चाहिँ रातारात चाहिँ नि त्यो सिट चाहिँ ठुलो दल, को दल हुन्छ होइन, को दल हुन्छ, यदि हाम्रो बाइकका संसदीय पार्टी बाहेकका ती दलहरूलाई त्यो सिट तपाईँहरूले खुट्टामा राखिदिनुहुन्छ। यति सिट मैले ल्याएँ केपी बा, यति सिट ल्याएँ मैले होइन, शेरबहादुर बा, गगन बा है, यति सिट ल्याएँ प्रचण्ड बा, अनि के के बाहरू छन् उनीहरूलाई राखेर तपाईँहरू दुई चार मन्त्री बाहेक तपाईँहरूको कुनै सिद्धान्त छैन, लक्ष्य छैन, कुनै चाहिँ पार्टीको चाहिँ कुनै पनि सिद्धान्त आधार विचार केही पनि छैन। त्यस कारणले अहिले जति भएका साथीहरूलाई संसदीय पार्टी बाहेकका हाम्रो चाहिँ उम्मेदवार साथीहरूलाई मत दिनु हुँदैन भन्ने जनताहरूलाई म यो आग्रह गर्न चाहन्छु। किनभने उनीहरूको दर्शन छैन, उनीहरूको दर्शन आफ्नो छैन, माथिको हुन्छ उनीहरूको दर्शन। अनि त्यो माथिकोहरूलाई चाहिँ त्यो सिट लगेर सुम्पिदिने हो। र अन्य दल, संसदीय पार्टीका अन्य दलका नेतृत्वहरूलाई जिताउनु भनेको चाहिँ आफू बन्नु र झोलेलाई पाल्नु मात्रै हो। तर हर्क साम्पाङलाई जिताउनु चाहिँ देशको लागि जिताउनु हो। भलै मुख तिखो छ, पिरो छ, तर देशको लागि चाहिँ मह छ। यो कुरा चाहिँ सचेत जनताहरूले सचेत ढङ्गबाट बुझ्नुपर्छ। धेरै यो नेताहरूले चाहिँ तपाईँको के भन्दाखेरि 3 करोड नेपाली जनताहरूको मनोभावनालाई चाहिँ खेलाएका छन् है। हाम्रो भावनालाई चाहिँ उनीहरूले चाहिँ हाम्रो इन्टेन्सन, हाम्रो भावनालाई चाहिँ क्याच गर्ने अनि त्यसलाई मोनोपोली गरेर चाहिँ तपाईँको माथि गएर चाहिँ हाम्रो चाहिँ भावनालाई चाहिँ कुल्चिएको कुरा चाहिँ हामीले यत्रो 70 वर्षदेखि त हामीले भोगेका कुराहरू म जनतामाझ र यो धरापानी अनलाइन मिडियामा भन्न चाहन्छु।
यसरी तपाईँले भनिरहनु हुँदाखेरि जो चाहिँ अन्य पार्टीहरूको सांसदहरू ठुला पार्टीहरूको शीर्ष नेतासँग झुक्छन् भनिरहनु भएको छ, श्रम संस्कृति पार्टीका जो निर्वाचित भएर आउनुहुने जनप्रतिनिधिहरू चाहिँ मेयर हर्क साम्पाङसँग नझुक्ला र भन्ने प्रश्न नि त आउला।
सही छ, हामी झुक्छौँ, हामी हर्क साम्पाङलाई जिताउने हो कि हर्क साम्पाङलाई जिताउने, हर्कबादलाई जिताउने हो। त्यो त जिताउने त क्लियर, हामी ढाँट्दैनौँ, उहाँमा झुक्छौँ, किनभने उहाँ देशभक्ति व्यक्ति हुनुहुन्छ, उहाँलाई जिताउनु हाम्रो कर लाग्छ।
र उहाँकै दर्शनमा हर्कवादको जन्म भएको छ। यो हर्कवाद चाहिँ यही माटोबाट, यो नेपालको माटोबाट, अझ धरानको भूमिबाट, खोटाङको भूमि, धरानको भूमिबाट र यही जनताको बिचबाट उम्रिएको हो। यो बाहिर आयातित बात होइन। त्यस कारणले हर्क साम्पाङलाई जिताउनु मात्रै हाम्रो पहिलो उद्देश्य रहन्छ। किनभने विचार, सैद्धान्तिक कुराहरू, नैतिक कुराहरू होइन, विभिन्न चाहिँ कुराहरू चाहिँ उहाँबाट नै जन्मेको लागि उहाँलाई हामी जिताउनु पर्ने हुन्छ। उहाँमा नै हाम्रो विश्वास छ। त्यस कारणले हामीले उहाँलाई जिताउनको निमित्त हाम्रो सबै उम्मेदवारहरूलाई चाहिँ हर्क साम्पाङलाई माथि चाहिँ नेतृत्व पुर्याउन लागि हामी अहिले लागि परिरहेको अवस्था हो। किनभने हर्क साम्पाङले भन्नुभएको छ प्रत्येक उम्मेदवारले जितेर भ्रष्टाचार गऱ्यो भने रुखको मुनि लगाएर बाँधेर पाटा कसेर कुट भनेको छ। हेर्नुहोस्, यस्तो नेतृत्व छ। केपी शर्मा ओलीले भन्न सक्छ यो कुरा, गगनले भन्न सक्छ, शेरबहादुर प्रचण्डजीले भन्न सक्नुहुन्छ। मेरो संसद, मेरो पार्टीमा, संसदीय पार्टीमा जो जो उम्मेदवारले जित्छ आफ्नो क्षेत्रमा भ्रष्टाचार गरेको पुष्टि गर्नु अनि बाँधेर त्यसको रमधुलाई गर्नु भनेको छ। कुनै दलले यसरी भन्नु सक्छ? आँट छ, क्षमता छ। त्यस अर्थमा पनि हर्क साम्पाङलाई विजय गराउनुपर्छ। हर्क साम्पाङलाई पछाउनु भनेको, हर्क साम्पाङलाई समर्थन गर्नु भनेको चाहिँ देशको लागि हो। व्यक्ति स्वार्थको लागि त फेरि हाम्रो अन्य साथीहरू थुप्रै राम्रा नेताहरू छ, व्यक्तिको लागि हो, तर खालि देशको लागि मात्रै हो, हर्क साम्पाङलाई पछाउनुको लागि।
भनेपछि तपाईँले हर्क साम्पाङ जित्नुपर्छ, हर्क साम्पाङ एउटा चाहिँ राष्ट्रप्रेमी भनिरहनु हुँदाखेरि विभिन्न पार्टीहरूका साथीहरूले भनिरहेका छन् कि हर्क साम्पाङलाई हराउनुपर्छ जसरी पनि। हर्क साम्पाङलाई हरायो भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई हराउन सकिन्छ, त्यो हराइसकेपछि उहाँको पार्टीहरू स्वतः नष्ट हुन्छ भनेर लागि परेका छन् त फेरि।
सही हो। अहिले श्रम संस्कृति पार्टी मात्रै एक पार्टी छ, शुद्ध पार्टी छ, सत्य पार्टी छ, सेतोलाई सेतो कालोलाई कालो भन्ने पार्टी छ। यो श्रम संस्कृति पार्टी बाहेकका जति पनि दलहरू चाहिँ एक दल्लो भएको छ, जसले हर्क साम्पाङलाई पतन गराउनको निमित्त लागि परेको छ। तर सत्य कहिले ढक्दैन।
अनि तपाईँले एकदमै स्वच्छ, सेतो, दाग नलाग्ने पार्टी भन्नुभयो। यो भनिरहँदाखेरि भर्खरै तपाईँहरूको श्रम संस्कृति पार्टीको समानुपातिक तर्फको उम्मेदवार उमा चामलिङको भिडियो व्यापक भाइरल भइरहेछ, के छ तपाईँहरूको यो विषयमा धारणा?
धन्यवाद प्रश्न आयो। अब उमा चामलिङ बहिनीको बारेमा के भन्न चाहन्छु भने उहाँ जेनजी हुनुहुन्छ। अब धेरै कुरा उहाँको बारेमा नभनौँ, पुष्टि गर्नुहोस् कारवाही हुन्छ, पुष्टि गर्नुहोस् कारवाही हुन्छ।
जसले रिपोर्ट गरेर ती कुराहरू बाहिर ल्याए उहाँहरूलाई नै पुष्टि गर्नका लागि हजुरले चुनौती दिनुभयो।
पुष्टि गर्नु होला अनि कारवाही हुन्छ। अब त्यस्तै चाहिँ नि यो नचाहिने खालको चाहिँ नि होइन ट्रायल बनाउने काम चाहिँ नि अब विपक्षी साथीहरूको छ, यसले कुनै पनि आधार ल्याउँदैन। यो केही होइन, यो एक दुई दिन चल्छ हराउँछ। होइन भने सुदन गुरुङ भन्ने चाहिँ लिडर होइन र, उहाँ त घन्टीको प्रत्याशी उम्मेदवार होइन र, लगायतका अरू पनि थुप्रै छन्। बालेनजी नै हो जेनजीलाई उछालेको होइन, उसको कमेन्टहरूमा आओ आओ भन्ने दुनियाँ। उहाँ आफै चाहिँ प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेटमा चाहिँ म प्रधानमन्त्री घन्टीबाट घोषणा गर्नु भइसकेको छ। भनेपछि यस्ता भूषणा कुराहरू नचाहिने कुराहरू गरेर उमा बहिनीलाई सुपर हिट बनाएको मात्र हो कि सबैले चर्चित बनाएको मात्र काम छैन। यदि सत्य हो भने पुष्टि गर्नुहोस्, जलाइराखेको छ भने होइन, उसले तोडिरहेको छ भने, फोडिरहेको छ भने, मारिरहेको छ भने, गोली हानिरहेको छ भने पुष्टि गर्नुहोस्, कारवाही हुन्छ।
हजुरहरूको श्रम संस्कृति पार्टी र अन्य दलहरू नेपालमा चुनावी प्रतिस्पर्धामा फागुन 25 गते नतिजा आइसक्छन्, 21 गते होमिँदैछन् एकै समयमा 10 बजे 5 बजीसम्म। र यसमा तपाईँहरूको पार्टी र अन्य पार्टीमा के फरक देख्नुहुन्छ र जनता समक्ष जाँदा तपाईँहरूको पार्टीले अन्य पार्टीभन्दा फरक देखाउनको लागि कस्तो पुष्टि गर्नुपर्छ, कस्तो जनचेतना फैलाएर जान्छ?
मिठो प्रश्नलाई धन्यवाद दिन चाहन्छु। अन्य पार्टीहरू चाहिँ झुटको खेती गरेका छन् र हामीले मिडियामा हेरिरहेको छौँ, खेदाइरहेको छ उम्मेदवारहरूलाई। उहाँहरू झुटको खेती गरेको उनीहरूलाई दिनै हुँदैन र उनीहरूले झुटको खेती गरेर जनताको इन्टेन्सनलाई क्याच गरेर जितिहालेको सिट लगेर चाहिँ बाहरलाई खुट्टामा राखेर ढोग्ने हो। तर हर्क साम्पाङ संसदीय पार्टीका जति पनि चाहिँ अब हैन श्रमदाताहरू मत माग्नु आउँदाखेरि चाहिँ एकचोटि मात्रै हो, एकचोटि मात्रै मत माग्ने हो। र बहुमतको सरकारको लागि जनतासँग एकपल्ट मत माग्ने, 5 वर्षसम्म परिणाममुखी जनताले महसुस गर्ने खालको विकासको कार्य गरेनौँ भने हामी सम्पूर्ण श्रम संस्कृति पार्टी नेता अथवा नेता भन्छ होइन, अब त्यो निर्वाचन अब आयोगको निर्णय अनुसार चाहिँ नेता भन्छ, तर श्रम अगुवा हामीहरू सबैले संस्कृति पार्टी हामी क्लोज गरिदिन्छौँ सिधै। हामी सबै राजनीतिक दुनियाँबाट हामी बिदा लिन्छौँ। कुरो स्पष्ट छ। एकचोटि बहुमतको सरकार दिनु होला र 5 वर्ष सरकार चलाउन दिनु होला र 3 करोड नेपाली जनताहरूको माझ परिणाममुखी कार्य र जनताले ओइ भन्दा होइ भन्ने खालको सरकार छुनु पाउने होइन, यो खालको सरकार 5 वर्षमा देखाउन सकेन भने हामी राजनीतिक दुनियाँबाट हामी बिदा माग्छौँ। कुरो यस्तो छ। त्यस कारणले संस्कृति पार्टी एकचोटि मात्र आउनेछ, बहुमतको सरकार बनाउने हो त। 70 वर्षसम्म त्यो हाम्रो अहिले संसदीय पार्टीको प्रत्येक उम्मेदवारहरू जन्मेको पनि थिएन, तर यी पुराना दलहरू, यी दलहरू छ नि संसदीय पार्टीका बाहेकका साथीहरू, नेताहरू, बाहरू, उसको नातिहरू चाहिँ मन्त्री भइसक्यो, उनीहरू म देश बनाउँछु भन्दा अहिले मत मागिरहेको छ। त्यस्तो छ। त्यस्तो हाम्रो पार्टी होइन, संसदीय पार्टी त्यो खालको होइन। अब त्यो नाति चाहिँ नि मिनिस्टर भइसक्यो, आज पनि त्यही बुढोले, त्यही व्यक्तिले म देशको यो बनाउँछु, यो बनाउँछु, मलाई मत दिनु, मलाई विजय गराउन, म यो गर्छु, स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु, अस्ट्रेलिया बनाउँछु भन्दा आज मत मागिरहेछ। योभन्दा बेकुफी त के हुन्छ ल भन्नु त। त्यस कारणले संसदीय पार्टीलाई बहुमतको सरकार बनाउनको निमित्त एकपटक सम्पूर्ण 3 करोड नेपाली जनताले मत दिनुपर्ने हुन्छ। त्यसो कुरा
यति भन्न चाहनुभयो।
मैले यति भन्न चाहेँ।
र तपाईँलाई चिन्नुहुने सम्पूर्ण तपाईँका शुभचिन्तक मित्रहरू र जति पनि तपाईँहरू अहिले मतदान गराउनका लागि गाउँ गाउँ बस्ती बस्तीमा पुगिरहनु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद छ। अन्तिममा हाम्रो जति पनि श्रमदाताहरू आफ्नो चाहिँ क्षेत्रमा सबै ठाउँतिर आफ्नो ठाउँमा लागिराख्नु भएको छ, उहाँहरूको एउटै मात्र उद्देश्य छ देशलाई बनाउने, हर्क साम्पाङलाई जसरी हुन्छ यो देशको नेतृत्वमा पुर्याउने, सबैतिरको जति पनि जनताहरू हुनुहुन्छ हर्क साम्पाङलाई सम्झेर मत दिनुपर्ने हुन्छ र विजय गराइदिनुपर्ने हुन्छ र संसदीय पार्टीको बहुमतीय सरकार बन्नेछ। त्यसकारण सबैजना जति साथीहरू लाग्नु भएको छ, हामी लागिरहेछौँ, सबैजना नम्र भएर यथार्थ कुराहरू बताएर जनतालाई स्पष्ट गराउँदै जानुहोला र देशले साँच्ची नै अब बुझेको पनि छ र संसदीय पार्टी र माटो चिन्ह बहुमतमा जानको निमित्त सबै लालायित छन्। यही विषय गर्न चाहन्छु। सबैलाई जितको शुभकामना पनि दिन चाहन्छु।
विचार र संवादको लागि धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much. धन्यवाद।